नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै सुनको भाउ वात्तै घट्यो, आज कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। लाल पूर्जा र नेपाली नागरिकताको माग गर्दै सुस्तावासीको माइती घरमा भयङ्कर प्रदर्शन। जेनजी आन्दोलनमा सुरक्षाकर्मीले आत्तिएर धेरै गोली चलाए, कसले भन्यो यसबारे सब जानकारी। इन्धनको मूल्य घट्यो, कतिमा कारोबार हुँदैछ यसबारे पनि सब जानकारी। सिलिचोरमा पहिरो विस्थापितहरूको सङ्ख्या 28, विद्युत सेवा अवरुद्ध, 600 घर अन्धकारमा। भाडा नतिर्ने 45 उद्योगको लाइन काटियो, 2 सातामा 42 करोड बक्यौता असुल। सिलिचौरमा पहिरो विस्थापितको सङ्ख्या 28, विद्युत सेवा अवरुद्ध, 600 घर अन्धकारमा। बोलेकै आधारमा प्रहरीको अनुसन्धानमा तानिए सुकुम्बासी के भनेका थिए यसबारे सब जानकारी। सांसदहरूलाई मन्त्री गौतमको संसदको गरिमा जोगाउन व्यवहार, भाषा र पोसाकमा विशेष ध्यान दिनुहोस्। दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। भन्सार विभागका महानिर्देशक भण्डारी अर्थ मन्त्रालयमा तानिएसँगै पाण्डेलाई नियमितको जिम्मेवारी। जग्गा खरिद गर्न काठमाडौँ आएका धनबहादुर प्रहरी हौँ भन्दै आएकाहरूबाट लुटिए र निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, काठमाडौँको वनस्थलीमा जग्गा किन्न आएका एक व्यक्तिलाई प्रहरी हौँ भन्दै डर त्रास देखाई हतकडी लगाएर 10.5 लाख रुपियाँभन्दा बढी लुटपाट गरेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले 4 जनालाई पक्राउ गरेको छ। सर्लाहीको लालबन्दे नगरपालिका 8 खतिवडा चोकका 43 वर्षीय धनबहादुर मोक्तान जग्गा खरिद गर्ने सिलसिलामा काठमाडौँ आएर आफ्ना चिनजानका साथी शेरबहादुर मोक्तानको कोठामा बसेका थिए। गत असार 9 गते बेलुका अन्दाजी 7 बजेको समयमा 5-6 जनाको समूहमा आएका मानिसहरूले धनबहादुरलाई नियन्त्रणमा लिएर उनको साथमा रहेको 10,15,000 रुपियाँ, मोबाइल र सिद्धार्थ ब्याङ्कको खाली चेकहरू लुटेर फरार भएका थिए। लुटपाटमा संलग्न फरार मानिसहरूको खोजी गर्ने क्रममा प्रहरीले असार 14 गते काठमाडौँका विभिन्न स्थानबाट 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 3 घर भई हाल थापासी बस्ने 43 वर्षीय रामशरण दमाई, काठमाडौँ टोखा नगरपालिका 1 का 38 वर्षीय सबिन खवास, पर्सा ठोरी गाउँपालिका 4 घर भई हाल गौरीघाट बस्ने 43 वर्षीय लक्ष्मी गोले रहेका छन्। यसैगरी पीडित धनबहादुरका चिनजानका साथी तथा काठमाडौँ महानगरपालिका 16 वनस्थलीमा डेरा गरी बस्ने सिन्धुली घ्याङलेक गाउँपालिका 5 का 46 वर्षीय शेरबहादुर मोक्तान पनि लुटपाटमा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। प्रहरीले पक्राउ परेका व्यक्तिहरूको साथबाट लुटिएको रकममध्ये नेपाली 1000 दरका नोट गरी जम्मा 2 लाख रुपियाँ बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एन्ड प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार पक्राउ परेका उनीहरूमाथि चोरी तथा डाँका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई प्रहरी वृद्ध बालाजुबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नवलपरासीको सुस्ता क्षेत्रका बासिन्दाले लाल पूर्जा वितरण, नेपाली नागरिकता तथा सीमा सुरक्षा लगायतका माग राख्दै मङ्गलबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सुस्तावासीले भारतीय सुरक्षाकर्मीबाट विभिन्न प्रकारका दुःख, दबाव र अवरोध भोग्नु परेको गुनासो गर्दै काठमाडौँ आएर मङ्गलबारदेखि शान्तिपूर्ण धरना सुरु गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षा, पहिचान र अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले वर्षौंदेखि नागरिकता र आफूहरूले भोगचलन गर्दै आएको जग्गाको स्वामित्वबाट वञ्चित रहँदै आएको बताएका छन्। उनीहरूले भारतीय अतिक्रमण रोक्न सरकारले ठोस कूटनीतिक पहल गर्नुपर्ने, सीमा सुरक्षालाई थप प्रभावकारी बनाउनुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता उपलब्ध गराउनुपर्ने तथा भोगचलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने माग गरेका छन्। उनीहरूले समस्या समाधान नभएसम्म शान्तिपूर्ण रूपमा आन्दोलनलाई निरन्तरता दिने चेतावनी पनि दिएका छन्। त्यस्तै दर्शकवृन्द, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्नका लागि सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताएकी छन्। 68औं संसद दिवसको अवसरमा मङ्गलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिएकी हुन्। पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासो सुन्न थालेकाले त्यसप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता उनले औँल्याइन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि प्रक्रियागत र प्राविधिक विषयलाई कार्यव्यवस्था परामर्श समिति वा अन्य अनौपचारिक छलफलबाटै टुङ्ग्याउन सकिने भन्दै उनले सदनको समय केवल जनसरकारका विषयमा मात्र खर्चिनुपर्ने तर्क गरिन्। जनताले तिरेको करबाट राज्यको सञ्चालन हुने र सोही कोषबाट संसदको खर्च चल्ने भएकाले सांसदहरूले प्राप्त गरेको एक मिनेटको समय पनि अर्थपूर्ण हुनुपर्ने मन्त्री गौतमको भनाइरहेको छ। उनले भनिन्, हामीले पाएको एक मिनेट समय पनि जनताका मुद्दामाथि बहस गर्नेमै केन्द्रित गरौँ। शिक्षालाई कसरी व्यवस्थित गर्ने, स्वास्थ्य सेवालाई कसरी प्रभावकारी र पहुँचयोग्य बनाउने, जनताका तमाम समस्यालाई कसरी समाधान योग्य बनाउने र यस्ता विषयमा सरकारलाई जवाबदेहिताको कसीमा कसरी उभ्याउने भन्ने विषयमा व्यापक बहस गरौँ। यस्ता बहसहरू संसदमा गर्न सक्यौँ भने संसदको औचित्य र संसदप्रति जनताले हेर्ने दृष्टिकोण दुवैमा सकारात्मक सुरक्षा आउँछ भन्ने मलाई लाग्छ। उनले पहिलेको तुलनामा अहिले संसदको गुणस्तर क्षेत्र खस्किएको चर्चा अनौपचारिक गफगाफमा समेत सुनिने गरेकाले यसको कारणबारे सबैले मनन गर्नुपर्ने बताइन्। मन्त्री गौतमले संसदको मान राख्नका लागि सांसदहरूले बोल्ने भाषा, उच्चारण गर्ने शब्द र संसदमा आउँदा लगाउने पोसाकदेखि लिएर हरेक कुरामा मर्यादित हुनुपर्ने र त्यो मर्यादा आफ्नै व्यवहारबाट कायम गर्नुपर्ने स्पष्ट पारेकी छन्। त्यस्तै दर्शकवृन्द, भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारी अर्थ मन्त्रालयमा तानिएसँगै नियमित महानिर्देशकको जिम्मेवारी भरतमणि पौडेललाई दिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको मन्त्री परिषदीय निर्णयबाट भण्डारीलाई सोमबार मन्त्रालयमा तानिएको थियो। भण्डारी 2082 भदौ 1 गतेदेखि महानिर्देशकको जिम्मेवारीमा गएका थिए। बजेट भाषण अघि जेठ 15 आसपास रसुवा भन्सारबाट आएका गाडी जाँच पासमा त्रुटि देखिएपछि 13 कर्मचारीलाई कारबाही गरिएको थियो। भन्सार नाकामा बजेट भाषण अघि देखिएको त्रुटि प्रकरणमा विभागीय प्रमुखलाई पनि नैतिक जिम्मेवार बनाउन भन्दै उनलाई मन्त्रालयमा तानिएको बुझिएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली बजारमा आज मङ्गलबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 4500 रुपियाँले घटेको छ। महासङ्घले तोकेको नयाँ दरभाउ अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,77,900 रुपियाँमा कायम भएको छ। यसअघि हिजो सुन प्रति तोला 2,82,400 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज 10 ग्राम सुनको मूल्य 2,38,255 रुपियाँमा कायम गरिएको छ। सुनसँगै चाँदीको मूल्यमा पनि गिरावट देखिएको छ। आज चाँदी प्रति तोला 4,285 रुपियाँमा कारोबार भइरहेको छ। हिजो चाँदीको मूल्य प्रति तोला 4,310 रुपियाँमा थियो। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 25 रुपियाँले घटेको हो। आज 10 ग्राम चाँदीको मूल्य 3,674 रुपियाँमा कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावका कारण नेपाली बजारमा पनि मूल्य समायोजन गरिएको महासङ्घले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।